साथीहरू, आज त्यो दिन हो, इन्टरनेसनल ग्रेस अफ गड चर्चमा मानिसहरूले प्रभुभोजको रूपमा ख्रीष्टको शरीर र रगतलाई पिउनेछन्, जुन पवित्र प्रभुभोज हो। तपाईँले अहिले मलाई हेरिरहेको समय अनुसार यो हुनेछ र तपाईँको लागि त्यो मौका हुन सक्छ कि चर्चमा गएर यो लिनको लागि। यर्मिया 23:9 निम्न कुराहरू भन्दछ, अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय भित्रबाट टुटेको छ, मेरो सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँका पवित्र वचनको कारणले म मतवाला जस्तै भएको छु, दाखमद्यले चुर भएको मानिस जस्तै। तपाईँ यसलाई नक्कली बनाउन सक्नुहुन्न। यदि तपाईँ परमेश्वरको व्यक्ति हुनुहुन्छ भने आफ्नो सबै आचरणमा पवित्र हुनुहोस्। तपाईँले गर्ने हरेक काममा पवित्र हुनुहोस् अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। अब यो गवाईलाई एकपल्ट हेर्नुहोस्।
मेरो घुँडा र ढाडमा समस्या छ।
कति लामो समयदेखि यो तपाईँसँग थियो?
तपाईको कार्यक्रम म धेरै हेरिरहन्थे, त्यही अनुसार एक्सर्साइजहरू पनि गर्थे, तर मेरो ढाड र घुँडा दुख्न थाल्यो।
ठिक छ बहिनी, आमेन। आउनुहोस् प्रार्थना गरौँ। पिता, अहिले मसँग प्रार्थना गर्ने सबैलाई म आशिष दिन चाहन्छु र येशूको नाममा म यो कुरा निर्धारित गर्दछु कि सबै दुष्टहरू अब यो जीवनलाई छोडेर गइहाल र फेरि फर्केर नआइजो। दुष्ट टाढा गइहाल येशूको नाउँमा, आमेन।